हेलो विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ फेरि हामी सेयरसँग सम्बन्धित अर्को पार्ट चाहिँ लिएर आएका छौँ, जुन विद्यार्थी भाइ बहिनीहरूले यो च्याप्टरलाई सबैभन्दा गाह्रो र कोही कोही विद्यार्थीले त भन्नुहुन्छ इक्जाममा म यो क्वेसन गर्दै गर्दैन, तर आज हामीले तपाईँलाई यो गाह्रोबाट चाहिँ सजिलो पार्ने काम चाहिँ हामी गर्नेछौँ। र यो जति देख्दा गाह्रो जस्तो देखिन्छ, गर्दाखेरि चाहिँ उति नै के छ त, यो सजिलो छ। र यसको नाम विद्यार्थी भाइ बहिनीहरूले याद गर्दाखेरि कसरी याद गर्छन् भने प्रोरेटा भनेर चाहिँ याद गर्दो रहेछन्। हुन्छ, यहाँ मैले बोर्डमा चाहिँ एउटा टपिक लेखेको छु, सब्सक्रिप्सन हो। यो सब्सक्रिप्सन भनेको के हो? सब्सक्रिप्सन भनेको सेयर होल्डरले सेयर पाउनको लागि जुन आवेदन दिन्छन्, यानि कि जुन एप्लिकेसन दिन्छन्, त्यसलाई हामीले चाहिँ के भनिन्छ? सब्सक्रिप्सन। सब्सक्रिप्सनमा कन्डिसन दुईटा हुन सक्छ। एउटा तपाईँले हेर्न सक्नुहुन्छ अन्डर सब्सक्रिप्सन र अर्को छ तपाईँहरूको ओभर सब्सक्रिप्सन। अब यो अन्डर सब्सक्रिप्सन र ओभर सब्सक्रिप्सन भनेको के हो, पहिला यो कुरा चाहिँ हामी बुझौँ। यो भनेको के हो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अन्डर सब्सक्रिप्सन भनेको एप्लिकेसन थोरै र नम्बर अफ सेयर चाहिँ धेरै। मैले भन्न खोजेको यहाँ के छ भने इक्जाम्पलको लागि मानौँ कुनै कम्पनीले 5000 सेयर इस्यु गरेको छ र एप्लिकेसन पाउँदाखेरि 3000 एप्लिकेसन मात्रै पायो। यो भन्नुको अर्थ के हो भने कम्पनीले बेच्न राख्यो 5000 सेयर्स, तर जनरल पब्लिकले 3000 सेयरको लागि मात्रै अप्लाई गरे, यानि कि कम्पनीको पुरै सेयर बिक्री भएको छैन। त यो कन्डिसनलाई हामीले चाहिँ के भनिन्छ? अन्डर सब्सक्रिप्सन भनिन्छ, जहाँ तपाईँले एप्लिकेसन कम देख्न सक्नुहुन्छ र नम्बर्स अफ सेयर तपाईँले चाहिँ बढी देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा के गर्ने? जहिले पनि के गर्ने भने जतिवटा एप्लिकेसन आएको छ त्यतिवटाको मात्रै हिसाब गर्ने। विद्यार्थी भाइ बहिनीहरूले गल्ती गर्नुहुन्छ, किनभने उहाँहरूको दिमागमा सेट छ कि जतिवटा सेयर छ त्यतिवटा सेयरको लिएर गर्ने। तर अन्डर सब्सक्रिप्सनमा यो कुरा चाहिँ हुँदैन। अन्डर सब्सक्रिप्सनमा जतिवटा एप्लिकेसन आएको छ त्यो क्वान्टिटीलाई लिएर गर्ने। कहिलेकाहीँ क्वेसनमा दुई तिनवटा टाइप्सको सेयर भन्छ, authorise share, issued share, subscribe share। सजिलो के छ भने जुन क्वान्टिटी थोरै देखिन्छ नि, हामी त्यही क्वान्टिटी लिएर गर्ने सजिलोको लागि। अब इक्जाम पोइन्ट अफ भ्यूबाट हामीलाई योसँग सम्बन्धित क्वेसन चाहिँ दिँदैन, सिलेबसमा योसँग सम्बन्धित क्वेसन दिँदैन। दियो भने पनि गाह्रो छैन, किन त यसभन्दा पहिलेको च्याप्टर जुन हामीले पढियो फर्स्ट पार्टमा issue of share other than cash, त्यसमा जुन हामीले कुरा पढ्यो त्यही चिज फलो गर्ने र यो चाहिँ सोल्युसन गर्ने, जसमा नम्बर्स अफ एप्लिकेसनलाई लिएर गर्ने, नम्बर्स अफ सेयरलाई लिएर। अब आउँ सबैभन्दा इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूबाट र इक्जाममा चाहिँ तपाईँले 5 मार्क्सको चाहिँ यो सोध्छ, जसमा भन्छ ओभर सब्सक्रिप्सन। अब ओभर सब्सक्रिप्सन भनेको के हो? ओभर सब्सक्रिप्सन भनेको एप्लिकेसन बढी हुने र सेयर चाहिँ के हुने? कम हुने। अब यही इक्जाम्पल ल्याउँ। अब एप्लिकेसन तपाईँको 5000 छ, नम्बर अफ सेयर तपाईँको कति छ? 3000। जस्तो तपाईँहरूले आइपिओ भर्दाखेरि कम्पनीले सेयर त भन्छ कि यतिवटा सेयर हामी इस्यु गर्दैछौँ, तर जसले सेयर अप्लाई गर्दैछ उसलाई थाहा हुँदैन कि कम्पनीमा कतिवटा एप्लिकेसन गएको छ। उसलाई यो थाहा हुन्छ कि मैले कतिवटा सेयरको लागि अप्लाई गरेको छु भने कम्पनीले के गर्छ, पछि सेयर एलोटमेन्ट गर्दाखेरि तपाईँले हेर्नु भएको होला, कसैको हातमा सेयर पर्छ, कसैको हातमा सेयर पर्दैन। त यो भनेको के हो त? यो भनेको हामी सिम्पली के बुझ्न पर्छ भने यति बेला एप्लिकेसन बढी भयो तर कम्पनीसँग सेयर के थियो? थोरै थियो, जसको कारणले गर्दा सबैको हातमा सेयर चाहिँ फेला परेन। र तपाईँलाई चाहिँ मेरो सेयरमा गएर हेर्नुहुन्छ भने not allotted भनेर दिन्छ। यो भनेको तपाईँले सेयर पाउनु भएको छैन। यदि पाउनु भएको छ भने त्यहाँ लेखिदिन्छ यतिवटा सेयर तपाईँले पाउनु भयो हो। भनेपछि त ओभर सब्सक्रिप्सनमा एप्लिकेसन बढी भयो, नम्बर अफ सेयर चाहिँ के भयो? थोरै भयो। अब समस्या कहाँ? अब यो 5000 जुन एप्लिकेसन आएको छ यसलाई एडजस्ट कसरी गर्ने हो? अब यो यस्तो सिनेरियो छ भने यदि एप्लिकेसन नम्बर्स अफ सेयर भन्दा बढी छ भने कम्पनीले के गर्छ? मिक्स एलोटमेन्ट गर्ने काम गर्छ।
मिक्स एलटमेन्ट भनेको के त? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मिक्स एलटमेन्टको मैले यहाँ टाइप्स दिएको छु हो। र यससँग सम्बन्धित तपाईँले यहाँ साइडमा एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ। यो कुरालाई हामी यहाँ बुझ्ने कोसिस गर्छौँ। अब हेर्नुहोस्, जब एप्लिकेसन बढी हुन्छ त्यस बेला कम्पनीले अब सेयरको बाँडफाँड गर्दाखेरि मिक्स एलटमेन्टमा बाँडफाँड गर्न सक्छ। कसरी त? एउटा भन्छ फुल, यानि कि तपाईँले जतिवटा एप्लिकेसन दिनुभयो तपाईँले त्यतिवटा सेयर चाहिँ पाउनुभयो। जस्तै मानव मैले 1000 एप्लिकेसन दिएँ, मैले सेयर पनि कति पाएँ? 1000 हो। त यो भनेको के बुझ्न पर्यो? यो भनेको फुल एलटमेन्ट। त्यसपछि छ प्रोरेटा। प्रोरेटामा जहिले पनि के बुझ्नु पर्यो? तपाईँले एप्लिकेसन बढी दिनुहुन्छ तर सेयर के पाउनुहुन्छ? थोरै पाउनुहुन्छ। So numbers of share is always less than numbers of application. त एप्लिकेसन भन्दा तपाईँले पाएको सेयर जहिले पनि के हुन्छ? कम हुन्छ हो। त आजको च्याप्टरमा हामी चाहिँ यसैमा केन्द्रित भएर चाहिँ हामी एउटा क्वेसन चाहिँ गर्नेछौँ। यो भनेको प्रोरेटा। रिजेक्सन भनेको के हो? अब हामीसँग सेयर छैन भने केही एप्लिकेसनलाई कम्पनीले चाहिँ के गरिदिन्छ? रिजेक्ट गरिदिन्छ। यानि कि तपाईँले जतिवटा एप्लिकेसन दिनुभएको भए पनि तपाईँले सेयर चाहिँ पाउनु हुँदैन। विद्यार्थी भाइ बहिनीको दिमागमा अब के चल्छ भने जसले फुल एप्लिकेसन दियो त्यसले पुरा सेयर पायो, कुनै समस्या भएन। तर जसले बढी एप्लिकेसन दिएर थोरै सेयर पाएको छ त्यस बेला के हुन्छ? किनभने जब हामीले एप्लिकेसन दिन्छौँ त्यस बेला हामीले पैसा पनि कम्पनीलाई तिर्छौँ। यसको बारेमा चाहिँ अब हामी चाहिँ यहाँ यो इक्जाम्पलबाट क्लियर हौँ। पहिला यो बुझौँ कम्पनीले मिक्स एलटमेन्ट कसरी गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ इक्जाम्पलमा कम्पनीले टोटल सेयर कतिवटा इस्यु गरेको छ? 25,000। र कम्पनीमा टोटल एप्लिकेसन कति आएको छ? 40,000। यानि कि बढ्ता एप्लिकेसन कति आयो? 15,000 एप्लिकेसन बढी आएको छ। कसरी पत्ता लगाउन सकिन्छ? एप्लिकेसन आयो 40,000, सेयर छ कति? 25,000। यो भनेको के हो? ओभर सब्सक्रिप्सन हो। किन? एप्लिकेसन बढी छ, नम्बर्स अफ सेयर चाहिँ के छ त? कम छ। अब कम्पनीले के गर्यो त? कम्पनीले सपोज यहाँ एबिसिडी ग्रुप छ, यो ग्रुप मध्ये जुन ए ग्रुप छ त्यसले 10,000 एप्लिकेसन दिएको थियो हो। यहाँ बुझ्नु, ए भन्ने व्यक्तिले 10,000 एप्लिकेसन दिएको थियो, त्यसले सेयर कति पायो? फुल। यो फुल भनेको के? 10,000 एप्लिकेसन दिन्छ भने सेयर पनि कतिवटा पायो? 10,000 सेयर्स पायो। अर्को बी भन्ने जुन व्यक्ति छ त्यसले पनि 10,000 एप्लिकेसन दिएको थियो, तर कति पर्सेन्ट पायो? 50% सेयर मात्रै पायो। अब विद्यार्थी भाइ बहिनीहरूले यहीँ गडबड गर्नुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ भने यो 50% यो 25,000 माथि क्यालकुलेसन गर्नुहुन्छ, तर यो 25,000 माथि तपाईँले क्यालकुलेसन गर्नुभयो भने के हो? गलत हुन्छ। त्यस कारणले ध्यान दिनुहोला। यो 50% भनेको छ भने यसको 50% हामीले निकाल्ने, यानि कि यो 10,000 को 50% कति? यो हुन्छ तपाईँको 5,000। यानि कि मैले 10,000 एप्लिकेसन दिएर कतिवटा सेयर पाएँ? 5,000। अब आयो तपाईँको 15,000 एप्लिकेसन प्रोरेटा भनेको छ। अब प्रोरेटामा यहाँ पर्सेन्टेज पनि दिएको छैन, क्वान्टिटी पनि दिएको छैन। अब विद्यार्थी भाइ बहिनीले यहाँ चाहिँ गडबड गर्नुहुन्छ। अब यसलाई म सजिलो पारिदिन्छु। पहिला के गर्ने? यहाँ नम्बर्स अफ एप्लिकेसनको टोटल छ। अब तपाईँले के गर्नुहोस्, यहाँ नम्बर्स अफ सेयरको टोटल राख्नुहोस्। यानि कि कम्पनीको टोटल नम्बर अफ सेयर कति? 25,000। यही 25,000 मध्ये ए भन्ने व्यक्तिलाई 10,000 सेयर दियो, बी भन्ने व्यक्तिलाई 5,000 सेयर दियो र सीलाई के भन्छ? प्रोरेटामा। तर प्रोरेटाको क्वान्टिटी कति पत्ता लगाउन गाह्रो भयो। अब म सजिलो पारिदिन्छु। हेर्नुहोस् त, पहिला जाउँ हामी डी ग्रुपमा। डी ग्रुपमा के भनेछ? 5,000 निल रिजेक्टेड, यानि कि यो डी भन्ने व्यक्तिले 5,000वटा एप्लिकेसन दिएको थियो, तर उसले एउटा पनि सेयर पाएको छैन। Why? It has been rejected हो। भनेपछि यो ग्रुपले कतिवटा सेयर पायो? 0 सेयर। भनेपछि हामीले यो चारवटा जुन ग्रुप छ, चारवटा ग्रुप मध्ये तिनवटा ग्रुपलाई सेयर हामीले बाँडिसकेका छौँ। यानि कि बच्यो कुन? C group. भनेपछि हामीसँग बचेको सेयर कतिवटा त? 25,000 मध्ये 10,000 एलाई, 5,000 बीलाई।
भने हामीसँग बचेको सेयर कति? 25,000 माइनस 15,000 गर्नुभयो भने कति बच्छ? 10,000। यानि कि यो सी भन्ने व्यक्तिले 15,000 एप्लिकेसन दिएर पाएको सेयर कति त? 10,000। त यो त हामीले के सिकियो? मिक्स एलटमेन्टको बारेमा सिकियो र यो एकदमै जरुरी छ र इक्जाममा यो सबै कन्डिसन दिनपर्छ भन्ने जरुरी छैन। यसमध्ये कुनै दुईटा तिनटा कन्डिसन दिन सक्छ, सधैँ एउटा चारवटा कन्डिसन दिन्छ भन्ने छैन। त यो हामीले के सिकियो? यसबाट हामीले के सिकियो भने कम्पनीले जब एप्लिकेसन बढी आउँछ हैन, त्यस बेला कम्पनीले सेयरको बाँडफाँड कसरी गर्छ। अब अर्को कुरा हामीले के बुझ्न जरुरी छ भने, जुन अघि मैले भनेको थिएँ, विद्यार्थी भाइ बहिनीले भन्नुहुन्छ सर जब उसले यहाँ एप्लिकेसन बढी दिएको छ र सेयर कम पाएको छ भने त्यसले त बढी पैसा दिएको छ। इक्जाम्पलको लागि हामी फेरि यहाँ बुझौँ। एप्लिकेसनको बेलामा 2 रुपियाँ, एलटमेन्टको बेलामा 4 रुपियाँ र फाइनल कलको बेलामा पनि 4 रुपियाँ र सेयरको प्राइस कति छ? 10 रुपियाँ। अब हेर्नुहोस् त, यदि मैले 10,000 एप्लिकेसन दिएछु र 10,000 सेयर पाएको छु भने मेरो एउटा पनि एक्स्ट्रा पैसा कम्पनीमा गएको छैन। बी ग्रुपले 10,000 एप्लिकेसन दिएछ र 5,000 सेयर पाएको छ भनेपछि यहाँ एक्सेस एप्लिकेसन कति भयो? 5,000 एक्सेस एप्लिकेसन भयो। उसले पाएको सेयर 5,000, एप्लिकेसन दिएको कति? 10,000 हो। अब 10,000 एप्लिकेसन दिँदाखेरि 2 रुपियाँको दरले कम्पनी उसले पैसा कति तिर्यो? 20,000। अब यदि मैले 5,000 सेयर मात्रै पाएको छु भने यो मैले पुरै पैसा तिर्छु त? मैले तिर्दैन नि त। किन? मैले यदि 5,000 एप्लिकेसन दिएको छु भने पैसा पनि कतिमा दिन्छु? 5,000कै पैसा दिन्छु, that is 10,000। त मैले पैसा दिएँ 20,000, पाएँ सेयर 5,000, 5 सेयर पाए बापत 5,000 सेयर पाए बापत 10,000 मैले पैसा मात्र दिन्छु। यानि कि मेरो एक्सेस पैसा, हाम्रो एक्सेस पैसा कति आयो? 10,000। मैले यो जुन 10,000 एक्स्ट्रा पैसा कम्पनीलाई दिएँ, कम्पनीले के गर्छ त? त्यसको बारेमा फेरि मैले छलफल गर्छु। जस्तो बी ग्रुपको पैसा एक्सेस छ हो, 10,000 दिएर 5,000 सेयर पाएको छ, it means उसको पैसा एक्सेस छ। त्यस्तै सी ग्रुपमा पनि एक्सेस छ, किन? 15,000 एप्लिकेसन दिएर 10,000 मात्रै सेयर पाएको छ, यानि कि उसको एक्सेस एप्लिकेसन कति हुन्छ? 5,000। यानि कि उसको 5,000 को पैसा के भएको छ? एक्स्ट्रा गएको छ। डी नम्बरमा के छ? उसले एउटा पनि सेयर पाएको छैन, यानि कि उसको पुरै पैसा के भयो? फाल्टु भयो। अब यो भन्नुहोस्, जसले सेयर पाएकै छैन त्यसलाई कम्पनीले के गर्छ? जसलाई सेयर दिएन त्यसलाई कम्पनीले के गर्छ? उसलाई कम्पनीले पैसा फर्काउनु पर्छ, रिफन्ड गर्नु पर्छ। यानि कि यहाँ जुन एक्सेस पैसा छ यो पैसालाई कम्पनीले के गर्नुपर्छ? रिफन्ड। यो क्वेसनको हिसाबले 5,000 इन्टु 2, किन एप्लिकेसनको बेला 2 रुपियाँ दिएको हो कि होइन? यानि कि रिफन्डको पैसा कति हुन्छ? 5 2 जा 10,000। ए को कहानी पनि सिद्धियो, डी को कहानी पनि सिद्धियो, बच्यो कुन? बी र सी। बी र सी को कहानी के छ? एप्लिकेसन बढी छ, नम्बर अफ सेयर के छ त? कम छ। यस्तो अवस्थामा जब कम्पनीले त्यो फाल्तु पैसा यो पायो, अब कम्पनीले के भन्छ भने यो पैसा म तपाईहरूलाई फर्काउँदैन, किनभने तपाईले सेयर माग्नु भएको थियो, मैले सेयर दिएको छु र अहिलेसम्म तपाईहरूले एप्लिकेसनको पैसा मात्रै दिनुभएको छ, तर अझ पनि कुन कुन तिर्न छ? एलटमेन्टको पैसा पनि तिर्न छ र फाइनल कलको पैसा पनि तिर्न बाँकी छ। त यो पैसा जुन तपाईको एक्सेस पैसा छ, यो पैसालाई हामी कति बेला एडजस्ट गर्छौँ? एलटमेन्टको बेलामा एडजस्ट गर्छौँ। यानि कि अब एलटमेन्टमा तिर्न पर्ने जुन तपाईको पैसा टोटल देखिन्छ त्यसमध्येबाट यो पैसा काटेर हामीले पैसा दिनु होला, हामीलाई एक्सेस पैसा चाहिएको छैन। So here we can understand that if there is the excess money, that excess money is allocated in allotment and further calls. यानि कि जहाँसम्म त्यो पैसा पुग्छ त्यहाँसम्म चाहिँ के गरिन्छ त? त्यसलाई चाहिँ एडजस्ट गर्ने काम चाहिँ गरिन्छ। अब यहाँ हामीले जति कुरा गरे पनि हैन, हामीले इक्जाममा क्वेसन कस्तो आउँछ राइट, र त्यसलाई सोल्युसन गर्दाखेरि अब जुन यो एक्सेस पैसा आएको छ हैन, यसलाई कसरी एडजस्ट गर्ने, एक्सेस पैसा कसरी पत्ता लगाउने, यो सबै कुराको बारेमा यो साल 2081 मा आएको कक्षा 12 को एउटा म क्वेसन लेख्छु र त्यो क्वेसनबाट चाहिँ हामी एउटा सोलुसन गरेर हामी यो कुरा बुझ्छौँ कि यस्तो प्रोरेटाको क्वेसनमा एक्सेस पैसालाई कम्पनीले कसरी एडजस्ट गर्छ र हामी सोलुसन पनि कसरी गर्ने। So let's start with the question. तपाईहरुले यो क्वेसन हेर्न सक्नुहुन्छ। यो हामी चाहिँ लेटेस्ट अहिले 2081 मा आएको बोर्ड इक्जामको क्वेसन चाहिँ हामी यहाँ लेखेका छौँ र यो क्वेसनबाट चाहिँ हामी चाहिँ सोलुसन गर्नेछौँ। पहिला क्वेसन बुझौँ। क्वेसनले के भन्छ? A company issued 5000 shares of rupees 100 each at 10% discount. कम्पनीले इस्यु गरेको सेयर कति छ? 5000। सेयरको प्राइस 100 र 10% के छ? डिस्काउन्ट। यानि कि 100 को 10% कति हुन्छ? रुपिस 10। र त्यो डिस्काउन्टलाई हामी जहिले पनि कहाँ सो गर्ने? एलटमेन्टमा सो गर्ने। अब यो पैसा तपाईले टोटल जोड्नु भयो भने कति हुन्छ? बल्ल 100 हुन्छ। एप्लिकेसनमा 30 रुपियाँ मागेको छ, एलटमेन्टमा 40 र फाइनल कलमा कति मागेको छ? 20। 40 20 60, 60 र 30 90, यानि कि 10 रुपिस के रहेछ? डिस्काउन्ट। त्यो डिस्काउन्टलाई हामीले कतिखेर सो गर्ने? एलटमेन्टको बेलामा सो गर्ने। यसपछि के भन्छ? Applicants were received for 7000 shares, यानि कि एप्लिकेसन आएको कतिवटा सेयरको लागि? 7000। कम्पनीसँग सेयर कति छ? 5000। अब कम्पनीले म्याक्सिमम सेयर कति दिन सक्छ? 5000 सेयर मात्रै दिन सक्छ। 5000 भन्दा बढी सेयर दिन मिल्दैन, हैन? त्यस कारणले अब यो 7000 जसले एप्लिकेसन दिएको छ त्यो 7000 ले कम्पनीले कसरी बाँडफाँड गरेको छ यहाँ हेर्नुहोस् त। 7000 shares and allotment were made as under हो। कसरी भनेको छ? 7000 मध्ये 2000 जसले एप्लिकेसन दिएको थियो त्यसले कति सेयर पाएको छ? 2000। यानि कि यो भनेको के हो? फुल हो, पुरै सेयर पाएछ। जसले 4000 वटा एप्लिकेसन दिएछ त्यसले 3000 पाएको छ, यानि कि एप्लिकेसन बढी छ, नम्बर अफ सेयर के छ? कम छ। यो भनेको तपाईँको के हो? प्रोरेटा हो, जहाँ एप्लिकेसन बढी छ नम्बर अफ सेयर के छ? कम छ। र लास्टमा यो 1000 एप्लिकेन्ट्सले निल, यानि कि यो सेयर हो, यो एप्लिकेन्ट्सले एउटा पनि सेयर पाएन, यानि कि 0 सेयर पाएको छ। अब यतातिर तपाईँले जोड्नुहुन्छ भने कति देख्नुहुन्छ? 2000 प्लस 3000 कति भयो? 5000 सेयर। र कम्पनीको सेयर पनि कति छ? 5000। यता जोड्नुहोस् त 2 4 1, यो जोड्दाखेरि कति हुन्छ? 7000। यानि कि application 7000, number of share कति? 5000। हामीले के बुझ्न पर्ने? यहाँ त फाल्टु छ। फाल्टुलाई क्वेसनले के भनेको छ? It is resolved that the excess amount paid on application is to be adjusted against amount due on allotment. हो, यसले भनेको के हो भने जसले जसले एप्लिकेसनमा बढी पैसा दिएको छ त्यो पैसालाई एडजस्ट कहाँ गर्ने? ड्यू अन एलटमेन्ट। एलटमेन्टमा जुन तिर्न पर्ने अझ पैसा छ त्यसमा चाहिँ तिर्न पर्छ। किन? किनभने सुरुमा त खालि एप्लिकेसनको पैसा मात्रै दिन्छ, पछि बल्ल चाहिँ एलटमेन्टको कम्पनीले पैसा माग्छ नि बल्ल पेमेन्ट गर्ने हो। यसले के भन्यो, जो जसको पैसा फाल्टु छ त्यो पैसालाई कति बेला एडजस्ट गर्ने? एलटमेन्टको बेलामा एडजस्ट गर्ने। त्यसपछि भन्छ all money were duly received except a shareholder holding 300 shares fail to pay. अर्को शब्द देख्नुभयो तपाईँहरूले यहाँ, failed to pay. Failed to pay भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? That is calls in arrears. र यसको बारेमा मैले पहिला पनि तपाईँलाई चाहिँ मैले के गरेको छु त, व्याख्या चाहिँ गरेको छु, कल्स इन एरर्सलाई कसरी इक्जाममा छुट्याउने। र डिफल्टेड सेयर कति छ? Fail to pay 300 shares, यानि कि एउटा सेयर होल्डर जसले 300 वटा सेयर पाएको थियो कलको पैसा तिरेन। कसको पैसा तिरेन? Fail to pay call money. यहाँ कल मनी भनेको कुन छ? First and final call money. अब जाउँ हामी चाहिँ सोलुसनतिर। यो त भयो क्वेसन। सोलुसन कहाँबाट सुरु गर्ने? एप्लिकेसनबाट। किन? रिक्वायरमेन्टमा के भनेको छ? Entries for application, allotment and first and final call. त हामी सुरुवात कहाँबाट गर्छौँ? एप्लिकेसनबाट सुरुवात गर्छौँ। र हामीले प्रिभियस च्याप्टरमा पनि हामी चाहिँ के गरेका छौँ त, यसको बारेमा चाहिँ डिस्कसन चाहिँ गरिसकेका छौँ कि जर्नल एन्ट्री हामीले कसरी बनाउने। फेरि म त्यही कुरा दोहोऱ्याउन जाँदैछु। त एप्लिकेसनमा सबभन्दा पहिला के लेखिन्छ? Bank account debit to share application account हो।
यसभन्दा पहिलेको च्याप्टरमा हामी पढ्दाखेरि के गरेका थियौँ? यहाँ चाहिँ नम्बर्स अफ सेयर हामीहरूले लिएका थियौँ। तर यहाँ प्रोरेटाको क्वेसनमा हामी सबभन्दा पहिला के लिन्छौँ? नम्बर्स अफ एप्लिकेसन। यानि कि हामीसँग एप्लिकेसन आएको कति हो? 7,000। अब 7,000 एप्लिकेसन आएको छ भने पैसा पनि कति? 7,000को पैसा आउँछ नि त, हो। त्यस कारणले 7,000 इन्टु एप्लिकेसनको रेट हाम्रो कति छ? 30। 30ले मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ तपाईँको? 2,10,000। डेबिटमा पनि 2,10,000 र क्रेडिटमा पनि कति? 2,10,000। यो एप्लिकेसनको बापत पैसा आयो। यहाँ नेरेसन लेखिदिनुहोस्, being share application money received on 7,000 application। अब यो पैसालाई हामीले फेरि के गरिन्छ? सेयर क्यापिटलमा ट्रान्सफर गरिन्छ। त जब हामीले पहिलाको क्वेसन गरेका थियौँ त्यस बेला नम्बर्स अफ सेयर र नम्बर्स अफ एप्लिकेसन सेम थियो। त्यस बेला हामी डाइरेक्टली चाहिँ फेरि के गर्थ्यौँ? डेबिट र क्रेडिट गरेर चाहिँ सिद्ध्याउँ। तर यहाँ त्यस्तो हुनेवाला छैन। हामी के गर्छौँ? अब ट्रान्सफर गर्छौँ। कहाँबाट? सेयर एप्लिकेसनबाट केमा ट्रान्सफर गर्छौँ? पहिला त हामी पैसा कहाँ ट्रान्सफर गर्छौँ? सेयर क्यापिटलमा पैसा ट्रान्सफर गर्छौँ। सेयर एप्लिकेसनको पैसा यहाँ कति छ? 2,10,000। So we'll write here 2,10,000। Share क्यापिटलमा हामीले पैसा कति ट्रान्सफर गर्ने त? यो सबै पैसा ट्रान्सफर गर्न पाइन्छ त? पाइँदैन नि त। किन? यो त टोटल कम्पनीले पैसा पाएको, जसमध्ये कसैको पैसा फर्काउनु छ, कसैको पैसा फाल्टु छ भने यो सबै हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्न मिल्दैन। अब यहाँ सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि के लिने? अब नम्बर्स अफ सेयर लिने। कम्पनीको नम्बर अफ सेयर कति? 5,000। So that 5,000 into यो के को बापत पैसा हो? एप्लिकेसनको बापत पैसा हो। त्यस कारणले हामी एप्लिकेसनको रेटले मल्टिप्लाई गर्ने। तपाईँको कति भयो यहाँ? 1,50,000। यानि कि कम्पनीले 5,000 सेयर इस्यु गरेको थियो 30 रुपियाँको दरले, 1.5 लाख रुपियाँ कहाँ गयो त? सेयर क्यापिटलमा गयो। अब तपाईँले हेर्नुहोस् त, यो डेबिट र क्रेडिट मिलेको छ त? मिलेको छैन नि। किन मिलेन? किनभने एप्लिकेसन बढी थियो, नम्बर्स अफ सेयर के छ त? कम छ। पैसा चाहिँ एक्सेस छ। कति पैसा एक्सेस छ? 2,10,000बाट 1,50,000 घटाउनुहोस् त, अझ पनि एक्सेस पैसा तपाईँको कति देखिँदैछ? 60,000 एक्सेस पैसा देखिँदैछ। हामीले कसरी डाइरेक्ट पनि निकाल्न सक्छौँ। किन? 7,000 एप्लिकेसन दिएर 5,000 सेयर पाएको छ भने एक्सेस एप्लिकेसन भनेको कति हो? 2,000। 2,000लाई 30ले मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 60,000। यो एक्सेस पैसा हो, यानि कि एक्सेस पैसा अहिले कति छ? यो एक्सेस मनी कति छ? 60,000। अब तपाईँले यो कुरा बुझ्नुपर्छ, यो 60,000 जुन एक्सेस पैसा छ कसको हो? अब यहाँ हामीसँग तिनवटा ग्रुप छ, ए बी सी। अब यो एक्सेस पैसा कसको हो? ए ग्रुपको हो त? होइन नि। किन? किनभने उसले एप्लिकेसन पनि 2,000 दियो र सेयर पनि कति पायो? 2,000। त 2,000 एप्लिकेसन छ, 2,000 सेयर छ भने यहाँ एक्सेस छैन। अब बी ग्रुपले 4,000 एप्लिकेसन दिएर सेयर कति पाएको छ? 3,000। भनेपछि यो एक्सेस पैसा कसको कसको छ? एउटा बी ग्रुपको छ, एउटा सी ग्रुपको छ। किन? सीले त एप्लिकेसन दियो, सेयरै पाएन। अब भन्नुहोस् त, जसले सेयर पाउँदै पाएन त्यसको पैसा हामीले फर्काउनु पर्यो कि परेन? हामीले फर्काउनु पर्छ, नत्र त डन्डा लगाउँछ। त्यस कारणले जसलाई हामीले सेयर इस्यु गरेको छैन, जसलाई सेयर हामीले दिएको छैन, यो ग्रुपले हामीले पैसा फर्काउनु पर्छ। जसरी लिँदाखेरि ब्याङ्कलाई डेबिट गरियो, अब पैसा फर्काउँदा पनि के गर्नु पर्छ त? क्रेडिट गर्न पर्छ। कसलाई? ब्याङ्क एकाउन्टलाई, टु ब्याङ्क एकाउन्ट। कति जनाको फर्काइँदैछ? यो सी ग्रुपको मात्रै फर्काउँदैछौँ। किन? उसलाई हामीले सेयर दिएकै छैन, त यसको पैसालाई हामीले रिफन्ड गर्न पर्छ, वापस गर्न पर्छ, राख्न पाइँदैन हो। यानि कि रिफन्ड हामी 1,000 एप्लिकेसनको गर्दैछौँ। त लिने बेलामा तपाईँले 30 रुपियाँ लिनुभएको थियो भने फर्काउने बेलामा पनि कतिमा फर्काउनु पर्यो? 30 रुपियाँले फर्काउनु पर्यो। यसलाई कहाँ राख्ने? क्रेडिटमा। कति भयो? 30,000। अझ पनि हेर्नुहोस् त, डेबिट र क्रेडिट मिलेको छैन। मिलेको छ र? यहाँ 2,10,000 छ, क्रेडिटमा कति छ? 1,80,000। अझ पनि फेरि एक्सेस पैसा कति आयो? 30,000। अब यो एक्सेस पैसा कसको? अब यो एक्सेस पैसा भनेको ग्रुप बी को हो। किन? 4,000 एप्लिकेसन छ, 3,000 सेयर छ, त उसको फाल्टु पैसा कति? 30,000। र कम्पनीले डिसाइड गरेको के? यहाँ हेर्नुहोस् त, it is resolved that excess amount paid On application is to be adjusted against amount due on allotment. अब यो पैसालाई हामीले कहाँ सार्ने? एलटमेन्टमा सार्ने। यो एक्सेस पैसालाई कहाँ सार्ने? एलटमेन्टमा। हामी यहाँ के लेख्छौँ? टु सेयर एलटमेन्ट एकाउन्ट, हैन? फाल्टु पैसा कति थियो? 30,000। त यो 30,000लाई हामी कहाँ राख्छौँ? एलटमेन्टमा राख्छौँ। यो विद्यार्थी भाइ बहिनीको धेरै जसोको कन्सेप्ट, यो जति अब फाल्टु पैसा बच्छ सबै पैसालाई कहाँ ट्रान्सफर गरिदिने? एलटमेन्टमा ट्रान्सफर गरिदिने। तर यो काम चाहिँ तपाईँहरूले आँखा बन्द गरेर चाहिँ नगर्नु होला। तपाईँहरूले के चेक गर्नु होला भने अब बचेको जुन एक्सेस पैसा छ, अहिले भर्खरै कति बचेको थियो लास्टमा? 30,000। अब यो 30,000 पुरै पैसा एलटमेन्टमा राख्ने कि फर्स्ट कलमा पनि ट्रान्सफर गर्ने, त यो चेक गर्ने एउटा तरिका छ। एउटा तरिका के हो भने यहाँ हेर्नुहोस् त, यो बी ग्रुपले पाएको सेयर कति हो? 3,000। यो बी ग्रुपले पाएको सेयर कति? 3,000। अब यो पैसा हामीले कहाँ ट्रान्सफर गर्न छ? एलटमेन्टमा। अब हामी चेक गरौँ, यो 3,000 सेयर पाए बापत एलटमेन्टमा तिर्न पर्ने पैसा कति? एलटमेन्टको रेट कति छ? 40। अब यो मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 1,20,000। अब यो बी ग्रुपले 3,000 सेयर पाए बापत एलटमेन्टमा तिर्न पर्ने पैसा 1,20,000, तर उसँग फाल्टु पैसा भयो कति? 30,000। अब तपाईँ यही बुझ्नुहोस्, जब तपाईँको पैसा एलटमेन्टमै पुगेन भने फर्स्ट कलमा जाने भयो त? जाँदैन। तर यही एक्सेस पैसा सपोज 1,30,000 भएको भए, के चिज? यही पैसा 1,30,000 भएको भए अब एलटमेन्टमा कति पैसा जान्थ्यो? 1,20,000 जान्थ्यो र बचेको अझ पनि 10,000 फेरि कहाँ जान्थ्यो? फर्स्ट एन्ड फाइनल कलमा जान्थ्यो। यो तपाईँहरूलाई म सानो चाहिँ जानकारी दिएको, तपाईँहरू त्यस्तो कन्डिसनमा चाहिँ नझुकिनुहोस् भनेर। यो केस थियो हामीहरूको ट्रान्सफरको केस, एडजस्टमेन्टको केस। यसको जर्नल तपाईँहरूले लेखिदिनुहोस्, being share application money adjusted हो। अब आउनुहोस्, तपाईँको एप्लिकेसन सिद्धियो। अब हामी कहाँ जान्छौँ? सेयर एलटमेन्टमा जान्छौँ। सेयर एलटमेन्टको के गर्ने? पहिला ड्यु लेख्ने, त्यसको पहिला जर्नल यहाँ लेख्नु, सेयर एलटमेन्ट एकाउन्ट डेबिट। एलटमेन्टमा कन्डिसन छ, के छ? डिस्काउन्टमा सेयर इस्यु गरेको छ, त्यस कारणले हामी चाहिँ के गर्छौँ? सेयर डिस्काउन्टलाई डेबिट गर्ने, share discount account debit. Share डिस्काउन्टलाई चाहिँ के गर्ने? डेबिट। है, प्रिमियम छ भने क्रेडिट, डिस्काउन्ट छ भने के गर्ने? डेबिट। त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेयरलाई डिस्काउन्टमा इस्यु गरेको थियो, that's why हामीले सेयर डिस्काउन्ट एकाउन्ट के गर्ने? डेबिट। र फेरि यहाँ के लेख्ने? To share capital account. Journal लेख्नुहोस्, being share allotment money due हो। कति त हामीसँग टोटल नम्बर अफ सेयर कति? 5,000। That's why 5,000 into एलटमेन्टको rate कति छ? 40। 40 गर्नुहोस् यहाँ, तपाईँको कति भयो? 2 लाख भयो। त्यस्तै तपाईँको सेयर डिस्काउन्ट कति छ? 10 rupees. That's why 5,000 into 10, that come 50,000। अब हेर्नुहोस् त, तपाईँको डेबिटमा कति छ? 2,50,000 छ, क्रेडिटमा केही पनि छैन भने यो डेबिटलाई क्रेडिटसँग के गर्नु पर्यो? बराबर गर्नु पर्यो। That's why क्रेडिटमा पनि कति लेख्ने? 2,50,000। त यो भयो एलटमेन्टको बेलामा ड्यु। अब जाउँ रिसिप्ट, यानि कि अब यो एलटमेन्टको पैसा पाउन पर्यो। अब पैसा कति पाउने? अब यहाँ हेर्नुहोस् तपाईँले जर्नल, त्यसको लागि पैसा पाउँदाखेरि हामी के लेख्छौँ? Bank account debit to share allotment account हो। अब यहाँ चाहिँ तपाईँले एकदमै ध्यान दिन पर्छ। अघि मैले के भनेको थिएँ? जुन एक्सेस पैसा एलटमेन्टमा यहाँ गएको छ, यो व्यक्तिले जुन एक्सेस पैसा दिएको छ, उसले अब एलटमेन्टमा पैसा तिर्दाखेरि यो 30,000 फेरि तिर्छ त? तिर्दैन नि त। एलटमेन्टमा टोटल पाउनु पर्ने पैसा कति छ यहाँ त? 2 लाख। एलटमेन्टमा पाउनु पर्ने पैसा कति टोटल? 2 लाख। तर यो 2 लाख कम्पनीले पाउँछ त? अब पाउँदैन। किन? किनभने 30,000 पहिले के छ यहाँ? एक्सेस छ। त्यस कारणले हामी अब यहाँ पैसा ल्याउँदाखेरि जहिले पनि के गर्ने? यहाँ जुन पैसा ड्यु छ, यसबाट जुन यहाँ हामीले फाल्टु पैसा ट्रान्सफर गरेको छ, यसबाट यो घटाएर यहाँ पैसा लेख्ने, that is 1,70,000। अब क्रेडिटमा 1,70,000 छ भने डेबिटमा पनि कति हुन्छ? 1,70,000।
यसलाई तपाईँले लेख्नुहोस् बिङ सेयर एलटमेन्ट रिसिप्ट। अब हामी जान्छौँ लास्टमा जुन फर्स्ट एन्ड फाइनल कल छ। अब फर्स्ट एन्ड फाइनल कलको बेलामा सबभन्दा पहिला हामी के गर्ने? त्यही जुन पहिला हामी पढेका थियौँ नियम कानुन त सबै त्यही हो। आज हामीले एड गरेको भने खालि प्रोरेटाको केस मात्रै हो, बाँकी जर्नल पहिला जे थियो अहिले पनि सेम त्यही हुन्छ। पहिला हामी के गर्ने? Share first and final call account debit to share capital account. पहिला त हामी के गर्नु पर्यो? पहिला ड्यु देखाउनु पर्यो, अनि बल्ल हामी के देखाउँछौँ? रिसिप्ट। ड्यु कसरी निकाल्ने? टोटल नम्बर अफ सेयर कति? 5000। र हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? 20 रुपियाँ। 5000 इन्टु 20 कति हुन्छ तपाईँको? 1 लाख। क्रेडिटमा पनि कति हुन्छ? 1 लाख। यसको नेरेसन लेखिदिनुहोस्, being share first and final call money. अब ड्यु भइसकेपछि नेक्स्ट जर्नल के हुन्छ? हामीले फर्स्ट एन्ड फाइनल कलको पैसा पाउँछौँ। त्यसको लागि हामी के लेख्छौँ? फेरि सेम जर्नल हो, bank account debit to share first and final call account. अब तपाईँलाई लाग्ला सरले यहाँ फेरि किन खाली ठाउँ छोड्नु भएको छ? किनभने क्वेसनले कन्डिसन दिएको छ नि, के दिएको छ? एउटा सेयर होल्डर जसले 300 वटा सेयर पाएको थियो त्यसले कुन पैसा तिरेन? कलको पैसा तिरेन। नतिर्नु भनेको के हो? Calls in arrears. हामीले कल्स इन एरर्स कति बेला देखाउँछौँ? जब पैसा हामीले रिसिभ गर्छौँ। That's why यहाँ हामी के लेख्ने? Calls in arrears account debit. यो त भयो जर्नल। अब हामी चाहिँ पैसा हाल्छौँ। सेयर फर्स्ट एन्ड फाइनल कलमा यहाँ माथि कति छ? 1 लाख। त्यस कारण यहाँ पनि कति राख्ने? 1 लाख। तिनवटा मध्ये एउटा जानकारी भइसक्यो। हामीले कल्स इन एरर्सको बारेमा पनि थाहा छ हो, कति? 300। जसले सेयर पाएको थियो त्यसले पैसा तिरेन, कुन? फाइनल कलको। र फाइनल कलको हामीसँग रेट कति छ? 20 रुपियाँ। कति भयो? 6000। यानि कि फर्स्ट कलमा पाउनु पर्ने पैसा 1 लाख, जसमध्ये एउटा सेयर होल्डर जसले 300 सेयर पाएको थियो त्यसले चाहिँ यो पैसा चाहिँ तिरेको छैन भने कम्पनीमा पैसा कति हुन्छ? 1 लाख रुपियाँ पाउनु पर्ने, 6000 रुपियाँ पाएन भने पाएको पैसा कति? 94,000। यो चाहिँ डेबिट क्रेडिट अब हेर्नुहोस् त बराबर भयो। यहाँ न्यारेसन लेख्नुहोस्, being share first and final call money receive. So I hope आजको जुन हामीले यो प्रोरेटासँग सम्बन्धित क्वेसन गऱ्यौँ हैन, एकदमै क्लियर भएको होला। किनभने मैले चाहिँ यो क्वेसन सल्भ गराउँदाखेरि टेबुलर मेथड चाहिँ सल्भ गराएको छैन। किन मैले सल्भ गराएको छैन भने, किनभने टेबुलर मेथडबाट हामी गर्दाखेरि के हुन्छ भने इक्जाममा टाइम लस हुन्छ। जति समय तपाईँले टेबलमा क्यालकुलेसन गर्न समय लाग्छ नि, त्यो समयमा तपाईँले डाइरेक्टली चाहिँ के गर्न सक्नुहुन्छ? सोलुसन गर्न सक्नुहुन्छ। यो सोलुसन तपाईँले बुझ्नु भएको छैन भने यसलाई रिवाइन्ड गरेर फेरि हेर्नुहोला र हरेक सेन्टेन्स जो मैले बोलिरहेको छु त्यसलाई ध्यान दिएर सुन्नुहोला, कति बेला के के गरिएको छ हैन। त आजको लागि यो भिडियो त्यति नै र मलाई आशा छ तपाईँहरूलाई चाहिँ धेरै मन पर्यो होला। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गरिसक्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र घन्टी आइकनलाई प्रेस गर्नुहोला ताकि हामीले बनाएको भिडियो तपाईँहरू समक्ष सबैभन्दा पहिला आओस्। Thank you.